Problem of agricultural marketing.
नास है, नास है, कोही एकदम।
Start भइसक्यो होला नि?
ल, सुरु गर।
Thank you. Good morning, everyone. प्रकृति छेत्री। आजको हाम्रो टपिक छ nature and problem of agricultural marketing. सबैभन्दा हामी सुरुमा एग्रिकल्चर मार्केटिङ भन्नु भने सबैभन्दा सुरुमा हामी एग्रिकल्चरको बारेमा थोरै अलिकति बुझ्नेछौँ। एग्रिकल्चर भनेको चाहिँ, agriculture is known as first, के भन्छ, first occupation of human beings. सबैभन्दा यो जब यस पृथ्वी सबै कुराहरू सृष्टि भयो, हामी सबैजना सृष्टि भयो, मान्छेको सबैभन्दा सुरुको अकुपेसन चाहिँ एग्रिकल्चर हो। किनभने हामी आफूलाई थाहा छ कि एग्रिकल्चरभन्दा पहिला कुनै पनि प्रडक्सनहरू, यस्तो इन्डस्ट्रीहरू त थिएन नि त, होइन? सबैभन्दा पहिला मानिसहरूले एग्रिकल्चरबाट स्टार्ट गरेको। अहिले आएर इन्डस्ट्री छ, अनि बिजनेस छ, ट्रेड छ, यो सबै कुराहरू छ भने, तर योभन्दा सबैभन्दा सुरुमा चाहिँ एग्रिकल्चर थियो। एग्रिकल्चरबाट स्टार्ट भएर नै ट्रेड इन्डस्ट्रीहरू आएको। किनभने सबैभन्दा पहिला पहिला हामी सुनेछौँ नि, मम्मी, हजुरबुवा, हजुरआमाबाट त पक्कै सुनेछौँ कि पहिला पहिला चाहिँ जस्तै गुल्मीबाट, अर्घाखाँचीबाट, पाहाडको क्षेत्रबाट चाहिँ तराईमा घिउहरू के के हुन्छ नि, जस तराईमा प्रडक्ट हुने सामानहरू लिएर आएर तराईमा आउनुहुन्थ्यो। हिँड्दै हिँड्दै जसरी भए पनि आउनुहुन्थ्यो, तराईमा आउनुहुन्थ्यो। अनि तराईमा किन आउनुहुन्थ्यो? पैसा कमाउन आउनुहुन्थ्यो र आउनुहुन्थेन नि त। किन आउनुहुन्थ्यो भन्दाखेरि सामान साट्न, एग्रिकल्चर प्रडक्ट लिएर आउनुहुन्थ्यो। त्यतिखेर मोबाइल टेक्नोलोजीको कुरा लिएर आउनुहुन्थ्यो र मोबाइल कम्प्युटर लिएर आउनुहुन्थ्यो र आउनुहुन्थेन नि त, होइन? एग्रिकल्चरबाट जुन प्रडक्टहरू भयो नि, त्यो कुराहरू तराईमा लिएर आउनुहुन्थ्यो। अनि तराईबाट पनि फेरि के लगेर जानुहुन्थ्यो? त्यतिखेर मोबाइल लगेर जानुहुन्थ्यो र थिएन नि, होइन? तर तराईबाट नि के नै लगेर जानुहुन्थ्यो भन्दाखेरि एग्रिकल्चर कुराहरू लगेर जानुहुन्थ्यो, लाइक नुनहरू अनि अरूहरू सिरियल्सहरू के के जे भयो भने तराईमा उत्पादन हुने कुराहरू पाहाडमा जान्थ्यो, पाहाडमा हुने कुराहरू तराईमा हुन्थ्यो। जे भए पनि एग्रिकल्चर बेस नै हुन्थ्यो, होइन? अनि एग्रिकल्चरबाट नै डेभलपमेन्ट स्टार्ट भएको हो। किनभने डेभलपमेन्ट कतिखेर स्टार्ट हुन्छ भन्दाखेरि एक ठाउँको सामान अर्को ठाउँ, अर्को ठाउँको सामान यो ठाउँ, जब एक्सचेन्ज को कुराहरू स्टार्ट हुन्छ तब नै डेभलपमेन्ट सुरु हुन्छ नि त। हो, त्यसरी नै एग्रिकल्चरबाटै हाम्रो एक्सचेन्ज भन्ने कुराहरू स्टार्ट भएको हो। सो एग्रिकल्चरबाट नै डेभलपमेन्ट भन्ने कुराहरू पनि सुरु भएको हो। अब हामी जान्छौँ नेपालमा एग्रिकल्चरमा चाहिँ 66% of total people engage छन्। 100%मा 66 भनेको त 50% भन्दा नि धेरै हो नि, होइन? 50 लाइक मतलब एकदम धेरै, आधाभन्दा नि धेरै चाहिँ, मैले पहिला त्यो पुरै सुन्नु न, होइन? 50%भन्दा धेरै चाहिँ इन्गेज छ एग्रिकल्चरमा, तरै पनि प्रब्लम किन छ त? धेरै पर्सनमा मानिसले एउटै काम गरिरहेछ भने त त्यो प्रब्लमहरू डिक्रिज भएर त्यसमा डेभलपमेन्ट धेरै हुन पर्ने हो नि त, होइन? तर नेपालमा चाहिँ के छ भन्दा आधाभन्दा धेरै 66% एग्रिकल्चरमा इन्गेज छ, स्टिल आधाभन्दा धेरै चाहिँ प्रब्लम छ क्या। सोल्युसन डेभलपमेन्टभन्दा धेरै प्रब्लम छ। किन भन्दाखेरि मेन कुरा किन भन्दाखेरि मार्केटिङको कारणले गर्दाखेरि प्रब्लमहरू पनि धेरै छ। अब हामी सबैभन्दा सुरुमा नेचर हेर्नेछौँ। नेचर अफ मार्केटिङ, राम्रो हुनु, नराम्रो हुनु, होइन, डेभलप हुनु, अन्डर डेभलप हुनु, सबै कुरा चाहिँ नेचरमा भर पर्छ। कसैको जस्तै मान्छेमा पनि यो यसको नेचर राम्रो छ भने त्यो मान्छे राम्रो ठानिन्छ, यसको नेचर नराम्रो छ भने त्यो मान्छे नराम्रो हुन्छ नि, होइन? त्यस्तै एग्रिकल्चरमा पनि नेचर कस्तो छ, नेचरहरू इस्टाब्लिस छ, अर्गनाइज छ, राम्रो छ भने चाहिँ डेभलप हुन्छ, राम्रो हुन्छ एग्रिकल्चर सेक्टर। अब नेचरमा नै अलिकति डिफेक्सन छ, अलिकति अब्सट्याकल्सहरू छ भने डेभलप हुन गाह्रो हुन्छ। सो नेचरमा सबैभन्दा सुरुमा हामी छौँ सेल्स इन भिलेज। म लेख्दिनँ ल, यति भन्छु। Sales in village. Sales in village भनेको सबैभन्दा धेरै एग्रिकल्चर गर्ने त भिलेजमै हो, किनभने अब सिटीमा त घरै घरले गरेर जग्गै थोरै भइसक्यो, होइन? सबैभन्दा धेरै चाहिँ एग्रिकल्चर प्रडक्सन हुने भनेको भिलेजमा। अनि भिलेजमा के हुन्छ भन्दाखेरि भिलेज एरियामा धेरै जसो फार्मरहरू इकोनोमिकली स्ट्यान्डर्ड अलि लो भएको हुन्छ। त्यही भएर उनीहरूलाई सामानहरू एग्रिकल्चर गर्नको लागि जति पनि प्रडक्ट्सहरू चाहिन्छ, मेटेरियल्सहरू चाहिन्छ, त्यो सबै चाहिँ अलिकति उनीहरूले अफोर्ड गर्न सक्दैन आफै। त्यही भएर उनीहरू राम्रो एउटा अर्गनाइज वेमा पनि छैन। त्यही भएर गाउँभरिमा जहाँनिर मान्छेहरूसँग हुन्छ, जोसँग छ उनीहरूले चाहिँ गएर त्यहाँबाट लिएर ऋण बरो मनी लेन्डरबाट उनीहरूले ऋण मागेर भए पनि त्यो खेतहरूमा प्रडक्सन गर्छ। तर प्रडक्सन गर्दा बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले जुन मनी लिएको छ त्यो त उनीहरूलाई फेरि फिर्ता गर्नुपर्छ नि त। अनि यो फिर्ता कहाँबाट गर्ने भन्दा फार्मरहरूको त एउटा मात्र उपाय हुन्छ एग्रिकल्चर। अनि एग्रिकल्चरको जब आउँदा बित्तिकै एग्रिकल्चरबाट प्रडक्सन हुन्छ त्यो उनीहरूले बेचिहाल्नुपर्छ तुरुन्तै। किन उनीहरूले त्यो बेचिहाल्नुपर्छ किन भन्दाखेरि चाहिँ अब यो मनी दिनै पर्छ उनीहरूलाई मनी लेन्डरबाट लिएपछि होइन। त्यो महिना म पहिला सुरु बेच्नु पऱ्यो। अनि त्यसपछि त्यसको लागि उनीहरूले एक त थोरै ल्यान्ड उनीहरूसँग प्रशस्त मात्रामा हुँदैन, त्यही भएर एक त थोरै ल्यान्डमा कल्टिभेट गरेको हुन्छ। त्यसमा पनि त्यो ऋण आफूसँग हुन्छ, त्यो ऋण चुक्ता गर्नको लागि सबैभन्दा सुरुमा उनीहरूले जति दुःख गरे कल्टिभेट गरेको हुन्छ त्यो सबैभन्दा थोरै प्राइसमा, लो प्राइसमा बेचिहाल्छ मनी लेन्डर। यो इकोनोमिक स्ट्याटस कम भएको कारणले गर्दाखेरि यसलाई दिनु परेको कारणले गर्दाखेरि अनि के हुन्छ भन्दाखेरि भयो भिलेज सेल यस्तै हुन्छ होइन, गाउँमा यस्तै हुन्छ। र हामी सेकेन्ड टपिक जानेछौँ सेलिङ मार्केट। अब सेलिङ मार्केट भन्दाखेरि आधीभन्दा धेरै त यही मनी लेन्डरको कारणले गर्दाखेरि सस्तोमा सामान बेचेर उनीहरूले दिइसकेको हुन्छ। अब बाँकी रह्यो थोरै मात्रै। अब यति थोरै छ त्यो सामान अघि प्रड्युस गरेको जति पनि छ त्यति थोरै सामान छ, त्यो चाहिँ मार्केटमा लैजान्छ। तर मार्केट हाम्रो नेपालको के छ भन्दाखेरि अनअर्गनाइज छ। पहिला सुरु त हामीले पनि न्युजहरूमा कतिचोटि सुन्छौँ नि होइन, उखुहरू उत्पादन गरे अरे उत्पादन गर्ने बेलामा त्यो उत्पादन गर्ने बेलामा चाहिँ त्यो जति पनि युरियाहरू लाग्छ, के के लाग्छ, महँगो बेसमा लिन्छ भने अब बेच्ने बेलामा चाहिँ त्यसको ठ्याक्क कहिलेकाहीँ सुन्छौँ नि बारीभरिको त्यो के भन्छ कालीफ्लावरहरू डोजरले लाएर फ्याँकिदियो, अनि उखुभरि काटेर सडकमा फ्याँकिदियो, त्यो सुन्छौँ नि। त्यो सबै के भन्दाखेरि यो सेलिङ मार्केटमा जाँदाखेरि उनीहरूले भने जस्तो प्राइस पाउँदैन नि त। अब 100 रुपियाँ हालेर हामीले केही चिज बनाएको छौँ, अब त्यो बेच्नको लागि त हामीले कमसेकम एटलिस्ट 150 पाउँछौँ भनेर होप गरेका हुन्छौँ। तर मार्केटमा लाँदाखेरि हामीले 20 रुपियाँ पायौँ भने त रिस उठ्छ नि त होइन। अब बेच्नुभन्दा बरु फ्यालिदिने। के को कारणले गर्दाखेरि? यही मार्केटको कारणले गर्दाखेरि होइन। अनि उनीहरूलाई मार्केटमा यति धेरै प्रब्लम भइरहेको हुन्छ। अनि त्यसपछि होलसेल मार्केटहरू पनि अर्गनाइज भइरहेको छैन नेपालमा, त्यो कारणले गर्दाखेरि। अब बाँकी रह्यो कोअपरेटिभ मार्केटिङ। कोअपरेटिभ मार्केटिङ भन्नाले चाहिँ एकका लागि सबैका लागि एक भन्ने छ नि होइन। कोअपरेटिभको एउटा लोगो भनौँ, मोटिभ भनौँ, तिमीले भने होइन मोटो। अनि एकका लागि सबैका लागि एक त भन्छ, तर यो प्र्याक्टिकली चाहिँ हुँदैन। बिचरा कति कति दुःख गरेको फार्मरको कुराहरू उनीहरूले लिँदैन, उल्टो सस्तोमा लिन्छ के, उल्टो सस्तोमा लिन्छ होइन। अनि उनीहरूले सस्तोमा लिएर त्यसरी महँगो बेच्छ। कोअपरेटिभ मार्केटिङ पनि छनलाई चाहिँ छ, तर एकछिन नाम मात्रै छ भन्छ नि, हो त्यस्तो मात्रै छ, अर्गनाइज वेमा छैन। If cooperative marketing पनि अर्गनाइज वेमा हुने हो भने चाहिँ केही हदसम्म चाहिँ फार्मर्सहरूलाई, एग्रिकल्चर सेक्टरलाई चाहिँ अलिकति बेनिफिसियल हुने थियो होइन। लाइक अब हामी भयो नेचर सिक्यो, अब हामी जानेछौँ प्रब्लममा। प्रब्लम त प्रब्लम अघि मैले भनेको थिएँ होइन, त्यो आधीभन्दा धेरै भएर पनि डेभलपमेन्ट हुनुभन्दा प्रब्लम धेरै छ। सबैभन्दा मेन प्रब्लम चाहिँ हामी lack of adequate institutional credit। अब पैसा छैन, पैसा छैन भने त्यसको केही उपाय त हुनुपर्ने हो नि त होइन। पैसा नभएको पैसा त चाहिन्छ स्टार्ट गर्न, त्यसको केही उपाय छैन भने चाहिँ एग्रिकल्चरहरूमा फार्मरहरूले कहाँबाट ल्याएर स्टार्ट गर्ने त होइन। अनि छन त छ, तर के छ, एउटा अर्गनाइज वेमा छैन। जस्तै नेपालमा एउटा छुट्टै फार्मरहरूको लागि मात्रै मनी लेन्ड गर्ने, यसको लागि गरेर थोरै ब्याजमा यसरी गर्ने भनेर इफ भइदिएको भए चाहिँ फार्मरहरूले राम्ररी गर्न सक्थ्यो। तर त्यस्तो केही पनि छैन। मान्छे पर्सनली लिन्छ, अनि त्यो पर्सनली लिएको मान्छेले आफ्नो हिसाबले ब्याज चलाउँछ होइन, महँगो नै लिन सक्छ, जस्तो नै लिन पायो। त्यो कारणले गर्दाखेरि गरिबहरूले जति पनि फार्मरहरूले, सरी, फार्मरहरूले जति पनि कल्टिभेट गर्छ, उनीहरूले त्यो कल्टिभेट गर्छ किनभने उनीहरूको त्यो अकुपेसन हो, उनीहरूले त्यो नाफा र घाटा हेर्दैन कि कति धेरै घाटा भइरहेको हुन्छ। किन भन्दाखेरि त्यो ब्याजको मान्छेलाई ब्याज दिन पऱ्यो, उल्टो त्यसको जति पनि प्रडक्सन गरेको हुन्छ त्यो प्रडक्सन लो प्राइसमा गइरहेको हुन्छ। प्रडक्सन 50मा उत्पादन भइसकेको छ भने अब त्यसलाई बेच्दाखेरि उनीहरूको 30 रुपियाँ मात्र आइरहेको हुन्छ कि कतिचोटि यता लस हुन्छ, अनि यता फेरि ब्याज दिँदाखेरि यता पनि लस हुन्छ, लसै लस हुन्छ। त्यही भएर एउटा गभर्मेन्टले चाहिँ अथवा सोसल सोसाइटी हुन्छ नि टिमले चाहिँ फार्मरहरूलाई एउटा money as a money lend गर्ने भनेर एउटा राम्रो व्यवस्था हुनुपर्छ। अनि यो नभएको चाहिँ one of the main problem हो। अनि अर्को छ inadequate facilities of transport and communication। यो त सिम्पली हामी सबैलाई थाहा छँदैछ। यो रुरल एरियाज भयो, यहाँनिर प्रडक्सन प्रडक्ट्सहरू हुन्छ भने मार्केटिङमा हो नि त। यहाँनिर धेरै मान्छेहरू त यहाँ छ, लाइक अब केटिएमै भनौँ होइन, अब यहाँ काठमाडौँमा चाहिँ धेरै मान्छेहरू अब सेल त यहाँ हुने हो नि त होइन। अब यहाँदेखि यहाँसम्म आउने केही वे नै छैन भने त यहाँ प्रडक्ट भएर के फाइदा भयो, केही भ्यालु भएन नि त होइन। हामी यो टी सर्टहरू, यो सर्टहरू जे पनि छ जहाँनिर बनाएको थियो, इन्डस्ट्रीमा बनाएको थियो, यहाँसम्म हामीसम्म आइपुगेन, त्यहाँ जहाँ बनाएको थियो त्यही थियो भने यसको भ्यालु के भएन होइन, केही मतलबै भएन नि त। सो यही हो, ट्रान्सपोर्ट एन्ड कम्युनिकेसनले चाहिँ यहाँदेखि यहाँसम्म ल्याउने काम गर्छ। अनि नेपालमा मेन प्रब्लम यही हो, सब जुम्ला हुम्ला कता कतातिर त अहिलेसम्म नि कहाँदेखि वे छ थाहा नै छैन होइन। अनि अलिअलि त्यो पोखरातिर जाने बाटो अनि फेमस छ नि त होइन। अस्ति भर्खर मैले भिडियो तिमीहरूलाई पनि पठाएको थिएँ, कस्तो थियो बाटो होइन, यस्तो राम्रो वे त्यो अर्गनाइज वे हाइवेहरूको बाटो त त्यस्तो छ भने अनि झन् त्यहाँ उता उता टाढा टाढादेखि आउनेको त मतलबै भएन। अनि अर्को मसरुम भन्ने अहिले फेमस छ नि होइन, नेपालमा त यस्तो मसरुमको लागि एकदम फेभरेबल क्लाइमेट भनेको नेपालमा छ क्या, किनभने एकदम जाडोमा पनि हुन सक्दैन मसरुम, एकदम गर्मीमा पनि हुन सक्दैन। अनि नेपालको पाहाडमा सबसे फेभरेबल क्लाइमेट भनेको एकदम पाहाडमा हुन्छ नि त होइन। तरै पनि नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि बाहिरदेखि चाहिँ मसरुम आइरहेको हुन्छ। किन भन्दाखेरि त यही ट्रान्सपोर्ट नभएको, ट्रान्सपोर्ट र कम्युनिकेसन नभएको कारणले गर्दा। If transportation system राम्रो थियो भने त पाहाडदेखि यहाँसम्म मजाले ल्याउन सक्थ्यो। अहिले हामीले 450 रुपियाँ किने खाने मसरुम हामीले 200मा नि पाउन सक्थ्यौँ, साथसाथै फार्मरहरूलाई पनि कति धेरै प्रफिट हुन्थ्यो होइन। सो त्यति नै होइन, कम्युनिकेसन र ट्रान्सपोर्ट। अनि अब हाम्रो छ ware house and storage facilities. अब खेतमा त अलिकति उत्पादन गर्छ, यो बेच्छु अनि भोलि फेरि अलिकति उत्पादन गर्छु फेरि बेच्छु भन्न मिल्दैन नि त होइन। एकैचोटि उत्पादन गर्यो, अब एकैचोटि मान्छेहरूले नबिक्ला होइन, अब त्यो नबिकेपछि त स्टोर गर्छु, स्टोर गर्ने ठाउँ नभएपछि त त्यो बिग्रियो हो। त्यो पनि one of the main problem हो। यो चाहिँ इन्फ्रास्ट्रक्चर टेक्नोलोजी नभएको कारणले गर्दा हो। जे भए पनि वेयर हाउस स्टोरेज फेसिलिटिज नभएको कारणले गर्दाखेरि नेपालमा धेरै एग्रिकल्चरलाई एकदम धेरै इफेक्ट परिरहेको छ। नेक्स्ट छ existence of middleman.
एकदम राम्रो।
Middleman त अब मिडलम्यान बिचमा जेमा पनि आयो भने बिग्रिहाल्यो कि होइन, जुनसुकै सेक्टरमा पनि मिडलम्यान आयो भने बिग्रियो।
किन बिग्रियो? मिडल म्यान बिना त मार्केट पाउनु पऱ्यो नि त। मिडल म्यान
यो मार्केटको लागि होइन नि त, मार्केटको लागि होइन, फार्मरले चाहिँ मार्केटसम्म कसरी लाने हो, त्यहाँनिर मिडलम्यान आयो भने चाहिँ बिग्रियो। मिडलम्यान तपाईँ यो नै नै त्यो पनि यहाँ हेर न, टपिक प्रब्लम छ नि त।
मिडल म्यान त झन् मिडिएटरको रूपमा काम गर्यो नि त।
It's advantage भएको भए म त्यतातिर जान्थेँ, तर मेरो टपिक प्रब्लम छ, त्यही भएर मिडलम्यान बिचमा आएको गर्दाखेरि प्रब्लम भयो।
मिडिएटरले कृषकसित सानो कम प्राइसमा लिएर मार्केटमा धेरै फाइदा खान्छ उसले।
हो त्यो म भन्दैछु, त्यहाँसम्म पुग।
होइन, तर मिनिमम रेटमा खाँदा त बिग्रेको त बिग्रेको त भएन, त्यहीँले भन्ने शब्द त।
प्रब्लम छ भने चाहिँ प्रब्लम त के
प्रब्लम छ,
प्रब्लम छ नि त, प्रब्लम्स पार्टहरू नसुन।
भन्नु पऱ्यो नि त।
मिडलम्यानको प्रब्लम बताइरहेको छु। If एडभान्टेज मिडलम्यानको
ल
एडभान्टेज हो।
थियो भने म भनिदिन्थेँ कि पाहाडदेखि बिचमा उसले ल्याउन हेल्प गर्यो, त्यही भएर उसको वेस्ट भएन, यहाँ आएर बिक्यो, एडभान्टेज हुन्थ्यो। तर यो प्रब्लम छ नि त, त्यही भएर प्रब्लम चाहिँ के हुन्छ भन्दा इफ लाइक तिमी बेच्ने भयो, म फार्मर भएँ होइन, अब म फार्मरले गर्दा तिमीलाई सिधै दिन पाएको भए मैले जति 50मा 50, तिमीले मलाई 50 दिन्थ्यो भने 50मा 50 नै पाउँथेँ।
बिग्रिन त बिग्रियो त। म फार्मर हो।
तर सृजना बिचमा मिडल म्यान एज आयो भने उसलाई 20 रुपिस दिन पऱ्यो भने त अझै लस भयो नि त होइन, मलाई अझै 30 रुपिस मात्र आयो नि त। हो त्यो भनेको क्या सागर।
Thank you, thank you.
अनि लास्ट भयो, अनि lack of grading and standardize facilities. त्यही हो, अब एजुकेसन छैन, टेक्नोलोजी छैन, इन्फ्रास्ट्रक्चर छैन, चाहे जस्तो राम्रो भने जस्तो क्यापिटल छैन, केही पनि छैन। जतिसम्म हुनपर्ने जस्ट काम चलाऊ भन्ने कुराहरू हुन्छ नि, त्यही भइरहेछ एग्रिकल्चर सेक्टरमा चाहिँ नेपालमा। जस्तै इन्डियाहरूतिर दुईजना मान्छे मिलेर 2 बिघा खेत गर्छ भने हाम्रोमा चाहिँ के भन्नु अब 6-7 जना मिलेर एक कट्ठा पनि गर्दैन के। त्यही हो, किन भन्दाखेरि त्यही lack of agriculture, lack of infrastructure, capital, technology सबै होइन, त्यो कारणले गर्दाखेरि मैले सर्टमा भने किनभने टाइम पनि थोरै छ होइन। अनि lack of organization in cultivators. अनि कल्टिभेटर्सहरू पनि ट्रेडर्स जस्तो अर्गनाइज छैन नि त। जस्तै ट्रेडर्सहरूलाई यहाँ जाँदाखेरि त्यो भन्सार लिने, के के लिने जसरी हुन्छ जताबाट वेमा पनि एकदम अर्गनाइज वेमा छ, तर एग्रिकल्चर पनि केही पनि छैन। स्पेसली फार्मरहरूको लागि त न गभर्मेन्टले हेर्छ न हामी पनि आफै मलहरूमा गएर किन्यो भने सब्जी त्यहाँ प्याक गरेर हुन्छ, जति रुपियाँ लेख्छ सट्ट लिएर आउँछौँ। तर बाटोमा बेचिरहेको छ भने 20 रुपियाँ भने नै 20 रुपियाँ 20 के अरे 20 रुपियाँ नै घटाएर 10 रुपियाँ मात्रै दिन्छु भन्छन्। मतलब अर्गनाइजै छैन कि, अझ जति जो डाउन भइरहेछ अझै डाउन लाने काम मात्रै भइरहेछ क्या यो, because of organisation राम्रो नभएर। अनि diversities of weights and measurement. त्यही हो, अब हुम्ला जुम्लातिर त यहाँ भने जस्तो ठ्याक ठ्याक नाप्ने तौल गर्ने कुराहरू हुन, उनीहरूले आफ्नो जस्तो वेमा गर्छ, ढुङ्गाबाट यति ढुङ्गा छ भने यहाँबाट यति ढुङ्गा बराबर यति भयो भन्ने हिसाबहरूले गर्छ। Lack of education, lack of यही हो, सबै प्रब्लमहरू छ। अनि हुन्छ, यति नै छ। अब if you have any inquiries, you can ask.
के छ? ल, एकदम राम्रो।
Thank you so much. ए, एउटा मैले कोट्स पनि हेरेको थिएँ, कति सुनेको थिएन, अन्त "Everything can wait, but agriculture can't" भने सबै कुराले रोक्न सक्छ तर एग्रिकल्चरले रोक्न सक्दैन नि। त्यही भएर हामीले एग्रिकल्चरलाई रोक्न कि रोक्न, वेट गर्न सक्दैन। अनि अर्को, agriculture is not farming, it's feeding. Farming मात्रै होइन, फिडिङ। If agriculture थिएन भने हामीले खान सक्दैन, अहिलेसम्म यत्रो पनि हुँदैन थियो, कोही जिउँदो पनि रहँदैन थियो। त्यही भएर हामीले एग्रिकल्चरलाई मेन फोकस गर्नुपर्छ। जति पनि प्रब्लम भने यो सबै प्रब्लमहरूलाई मिनिमाइज गरेर एग्रिकल्चरलाई डेभलपमेन्टतिर लानुपर्छ। Thank you so much.
आधी आधी बाँड्नुपर्छ।